चितवन मेडिकल कलेजभित्र होइन हतियार छिर्दै गर्दाखेरि त्यहाँका सिसी क्यामेराहरू कहाँ गए, किन हटाइयो? चितवन मेडिकल कलेजले त्यो सिसी क्यामेरा किन हटायो? होइन विप्लवको छोराले गर्ने या नगर्ने भन्ने कुरा होइन क्या। अनि यहाँनिर हामीले पहिल्यैबाट भनिरहेको छौँ त, राष्ट्रपतिका छोराछोरीलाई लिएर आउनुहोस् न, अनि गृहमन्त्रीका छोराछोरीलाई लिएर आउनुहोस् न, तपाईँको यहाँको अन्य मन्त्रीका छोराछोरीलाई लिएर आउनुहोस् न, अनि यहाँका आइजिपी अनि यहाँका प्रधान सेनापतिका छोराछोरीलाई लिएर आउनुहोस् न, उहाँहरूले गरे भयो नि त। अहिले सरकारमै भएका नेताका छोराछोरी कहाँ छन् भने के? अहिले सरकारमा भएका मन्त्रीका छोराछोरी कहाँ छन्? के गर्दैछन् उनीहरू? कहाँ कस्तो खालको सेटिङमा बसिरहेका छन् उनीहरू? को माफियासँग बसिरहेका छन् उनीहरू? कुन देशको भ्रमण गर्दैछन् उनीहरू? अनि उनीहरूले चाहिँ अहिले आएर विप्लवको छोराले यो गरे त्यो गरे, र चितवन मेडिकल कलेजका सबै विद्यार्थी अभिभावकहरू विप्लवका मान्छेहरू हुन्, यो किसिमको आरोप लगाउने जुन चितवन मेडिकल कलेजको षड्यन्त्र छ, यसलाई उनीहरूले एक न एक दिन फेस गर्नुपर्छ। अनि यस्ता किसिमका षड्यन्त्र गर्ने षड्यन्त्रकारी माफियाहरू अनि यस्ता दलालहरू यस्ता गुन्डाहरूले साँच्चै तपाईँको हतियारलाई फेस गर्नुपर्छ। यिनीहरूले माफियाहरूलाई केसम्म लाग्न थालेछ भन्दाखेरि होइन बन्दुक बम गोली होइन डाङडाङ डुङडुङ होइन यताउता भनेको कुरा चाहिँ होइन मजाक हो यो, होइन पैसा भएकाले गरिहाल्नुपर्छ, अन्त पैसा भएकाले गर्दाखेरि केही पनि फरक पर्दैन। अनि उनीहरूलाई यो कुरा मजाक लागेको छ क्या। 72 साल र 73 सालको लागि हुन्छ। त्यो चाहिँ चितवन मेडिकल कलेजमा मात्रै नियरली 34 करोड रुपियाँ छ, फिर्ता मात्रै गर्नुपर्ने 16वटा ब्याचको विद्यार्थीबाट, तेस्रो र चौथो वर्षको। राज्यले बनाएको तपाईँको एउटा होइन पोलिसीलाई उनीहरूले उल्टाउँदै गर्दाखेरि राज्यप्रतिको उनीहरूको जुन एउटा यो देखिया छ, अनि यो जुन उनीहरूको एउटा दादागिरी देखिया छ, यसमा राज्य पनि त उहाँहरूप्रति एउटा एग्रेसिभली कठोरतासहित आउनुपर्ने हो नि त। शिक्षा मन्त्रीले भनेकै भरमा या यदि एबिसिडी कसैले भनेकै भरमा होइन हामी चुप लागेर बस्ने या हामीले टोटली विश्वास गरेर होइन आँखामा पट्टी बाँधेर बस्ने भन्ने तपाईँको मनस्थिति या त्यो परिस्थितिमा हामी छैनौँ। अनि माफियाले फेरि पनि तपाईँको पहिलाको जस्तै गरेर होइन सरकारलाई अथवा तपाईँका देशका सबै निकायहरूलाई आफ्नो मातहतमा राखेर अनि त्यसलाई कब्जा गरेर होइन उनीहरूले आफ्नो अनुकूलतामा मात्र निर्णयहरू गराउने अथवा गरिएका निर्णयलाई उल्लङ्घन गर्ने त्यता जाने हो भने होइन हामी चुप लागेर बस्ने या राज्यले गरेको निर्णय हो भनेर होइन हातमा दही जमाएर बस्ने त्यो पक्षमा छैनौँ। अनि यो यति सिरियस कुरा, अनि यति तपाईँको जघन्य कुरा, अनि यति डरलाग्दो कुरा उनीहरूले जुन हिसाबले मजाकमा लिएका छन्, अनि यो सही होइन। धन्यवाद सूर्य अङ्कललाई। यस रिपोर्ट्स क्लबमा आयोजना गरिएको हाम्रो चिकित्सा शिक्षा सङ्घर्ष समिति र अभिभावक सङ्घर्ष समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, हाम्रा अभिभावकहरू, हाम्रा विद्यार्थी साथीहरू र हाम्रो कार्यक्रमलाई आजसम्म पनि साथ दिइराख्नुभएका र अझै पनि साथ दिनका लागि निकै नै दुःख कष्ट गर्दै आफ्ना समयहरूलाई मिलाउँदै यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समितिको तर्फबाट अभिवादन गर्न चाहन्छु। धेरै कुराहरू त आइसकेका छन् होइन, तपाईँहरूले धेरै कुरा थाहा पनि पाइसक्नु भएको छ। हामीसँग आउनुभएका हाम्रो अभिभावकहरूले, हाम्रा साथीहरूले, हाम्रो समितिको प्रवक्ताजीले पनि धेरै कुरा राखिसक्नु भएको छ। अब हामीहरूले नयाँ थपेर राख्नुपर्ने, मैले नै एकदम त्यो बोलेर मात्रै त्यो हुनुपर्ने त्यस्तो त अरू केही पनि विषयहरू छैन। तर अब यहाँ आइसके पछाडि होइन हामीहरूले केही छोड्नै नहुने विषय अथवा अब के गर्ने त नि, 4 महिना जुन भइसकेका छ होइन, यति अगाडि आउँदाखेरि पनि सरकार एउटा हिसाबले देखिएको छ होइन, माफियाहरू अर्को किसिमको षड्यन्त्रमा आछन् होइन, अब यसको निकास के हुन्छ अनि यो कहाँ जान्छ यो मुभमेन्ट भन्ने विषयमा म केही बोल्न चाहन्छु। मैले तपाईँहरूलाई सरस्वती राख्दाखेरि जस्तो हामीहरूले शुल्क फिर्ता गर्ने या समायोजन गर्ने भन्ने विषयमा हामीले कार्यक्रमहरू, हाम्रो आन्दोलनहरू सुरु गरेका थियौँ। शुल्क फिर्ता गर्ने भनेको चाहिँ दुईवटा वर्षमा हुन्छ, 72 साल र 73 सालको लागि हुन्छ। त्यो चाहिँ चितवन मेडिकल कलेजमा मात्रै नियरली 34 करोड रुपियाँ छ, फिर्ता मात्रै गर्नुपर्ने 16वटा ब्याचको विद्यार्थीबाट, तेस्रो र चौथो वर्षको होइन। अनि त्यस पछाडि समायोजनको लागि चाहिँ त्यस्तै गरी पहिलो र दोस्रो वर्षको 74 र 75को लागि चाहिँ तपाईँको 22 करोड रुपियाँ चाहिँ समायोजनमा लैजानुपर्ने हुन्छ। सरकारले आज हामीहरूले जुन अहिले तपाईँहरूले यत्रो कुर्नु परेको समय चाहिँ मैले अब तपाईँहरूसँग माफी पनि माग्न चाहन्छु व्यक्तिगत हिसाबले पनि, प्लस हामीले गर्दाखेरि तपाईँहरूलाई अलि धेरै नै यहाँनिर समयको तपाईँहरूलाई चापाचाप पनि आफ्नै चापाचापको बिचमा पनि हामीहरूलाई झन् अर्को सेड्युल बिगार्नु पऱ्यो तपाईँहरूले होइन। यो सेड्युल बिग्रिनुको कारण चाहिँ तपाईँको हाम्रो बिहानै आएको थियो आउँ चाहिँ कार्यक्रम एउटा सेड्युलमै थियो, तर हामी त्यहाँ सुभाष नेमाङलाई भेट्ने भनेर हामीले भित्र गयौँ, उहाँसँग पनि भेटघाट भयो। त्यस पछाडि त्यही लगत्तै उहाँले शिक्षा मन्त्रीलाई पनि भेट्नुहोस् अनि म टाइम मिलाइदिन्छु भनिसके पछाडि हामीहरूले शिक्षा मन्त्रीलाई पनि भेट्यौँ र हाम्रा विषयहरू उहाँहरूलाई होइन फेस टु फेस रहेर राख्यौँ। अनि यो राख्दाखेरि सायद केही कुराहरू उहाँहरूले अलिक नयाँ हो कि भने जस्तो पनि देखिन्थ्यो होइन, के हामीहरूले नसुन्या हो कि यो पहिला यो विषय होइन, यो नयाँ आएको हो कि भन्ने देखि, जस्तो पारामेडिसिनको कुराहरूमा होइन उहाँहरू अलिक प्रष्ट हुनुहुन्थेन कि पहिला भन्ने चाहिँ हामीलाई लागेको थियो। र यो हुँदाखेरि उहाँहरूबाट होइन सफ्टली नै आछन् कुराहरू आउन चाहिँ होइन, जुन कुरा जति एग्रेसिभमा हुनुपर्थ्यो नि, जति जुन एग्रेसनसहित हुनुपर्थ्यो होइन, त्यो हामीले त पाएनौँ। तर स्वरमा होइन एग्रेसन देखाउने एउटा पोलिसी मेकर अथवा पोलिसीलाई इम्प्लिमेन्ट गर्ने मान्छेले चाहिँ होइन one step is enough for us भन्ने जुन उहाँहरूले कुराकानी गर्नुभएको छ होइन, त्यो हामी होइन व्यवहारबाट हेर्न चाहन्छौँ होइन। उहाँको त्यो एउटा स्टेप होइन जसले तपाईँको सबै समस्याको समाधान गर्न सक्ने त्यो स्टेप होइन, हामी व्यग्र प्रतीक्षामा छौँ त्यो स्टेपको होइन। उहाँहरूले जुन भन्नुभएको छ होइन, यो हामी देख्न चाहन्छौँ अनि महसुस गर्न चाहन्छन् यो कुरालाई विद्यार्थीहरूले होइन। उहाँहरूले भन्नुभएको छ आज होइन, हामीहरूले मेडिकल कलेजका सञ्चालकहरूसँग सहमति गरेका होइन अथवा सम्झौता गरेको होइन हामीले होइन, हामीहरूले देशको रुललाई, यहाँको नीति नियमलाई चाहिँ होइन कार्यान्वयन गरेका हो, हामीले यसको आदेश दिएका हौँ, यसको निर्देशन गरेका हौँ, यसलाई पालना गर्नुहोस् भनेर र उहाँहरूले गर्नुपर्छ भन्ने कुरा जुन राख्नु भएको छ यो ठिक छ। र हामीले अर्को राखेको कुरा के हो भन्दाखेरि होइन, चिकित्सा शिक्षा आयोगले जुन तपाईँको अहिले अध्ययन गर्ने भनेर तेस्रो चौथो वर्षको तपाईँको फी चाहिँ चिकित्सा शिक्षा आयोगमा लैजाने भन्ने जुन कुराकानी भएको छ होइन, यो हाम्रो कुरा के हो भन्दा त्यति धेरै त्यो चिकित्सा शिक्षा आयोग भनेर एउटा बन्न त बनाएको छ, तर यसमा विद्यार्थीहरू पनि अभिभावकहरू नि कन्भिन्स देखिँदैनन् होइन, यो कुराले नै उहाँहरूको समस्यालाई समाधान गरिहाल्नेतिर देखिँदैन। अथवा यसले यो बन्दैमा अथवा यसले निर्णय गर्दैमा चाहिँ भोलि तेस्रो चौथो वर्षका विद्यार्थीहरूको सबै समस्याहरू समाधान भइहाल्छन् या फिर्ता शुल्क तपाईँको फिर्ता भइहाल्छ भन्ने चाहिँ विद्यार्थी र अभिभावक कसैलाई पनि लागेको छैन। त्यस कारणले गर्दाखेरि हामीले यो विषय पनि त्यहाँ प्रश्नसँग ढङ्गले राखेका छौँ कि विद्यार्थीले ठगिएको कुरा होइन प्रमाणसहित गरेका छन् अनि विद्यार्थीहरूले बढी तिरेको पैसाको रसिद आफूसँग राखेका छन्, त्यो मिडियाहरूमा पत्रकार साथीहरू राखिदिइ पनि सक्नु भएको छ। यसैको आधारमा मानेर यसैलाई आधार बनाएर अनि मन्त्रालयले कारबाही किन गर्न नसक्ने, यहाँको तपाईँको न्यायिक निकायहरूले यसलाई किन तपाईँको उठाउन नसक्ने, अनि यहाँको गृह प्रशासनले त्यो कारबाही अगाडि बढाउन किन नसक्ने? अनि कि ठगी गरेको त तपाईँको विद्यार्थीलाई मात्र होइन नि त होइन, माफियाहरूले त आज राज्यको नियमलाई राज्यले बनाएको तपाईँको एउटा होइन पोलिसीलाई उनीहरूले उल्टाउँदै गर्दाखेरि राज्यप्रतिको उनीहरूको जुन एउटा यो देखिया छ अनि यो जुन उनीहरूको एउटा दादागिरी देखिया छ, यसमा राज्य पनि त उहाँहरूप्रति एउटा एग्रेसिभली कठोरतासहित आउनुपर्ने हो नि त। अनि यो कुरा हामीहरूले शिक्षा मन्त्रीलाई पनि राखेका छौँ र उहाँ सायद यो कुरामा पोजिटिभ पनि हुनुहुन्छ होला होइन। अब यो गर्दै जाँदाखेरि उहाँहरूले यसलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने कुरामा निकै नै आशावादी छौँ हामीहरू होइन। हाम्रो अभिभावक पहिलोचोटि आउनु भएको छ, उहाँहरू शिक्षा मन्त्रीलाई नै भेट्ने भनेर होइन, हामीहरू पनि पहिलोचोटि भेट्दैछौँ शिक्षा मन्त्रीलाई आज भेट्यौँ। अनि यो गर्दै गर्दाखेरि एउटा आशा पनि छ हामीहरूलाई। तर के कुरा होइन भन्दा होइन, शिक्षा मन्त्रीले भनेकै भरमा या यदि एबिसिडी कसैले भनेकै भरमा होइन हामी चुप लागेर बस्ने या हामीले टोटली विश्वास गरेर होइन आँखामा पट्टी बाँधेर बस्ने भन्ने तपाईँको मनस्थिति या त्यो परिस्थितिमा हामी छैनौँ। अनि यहाँसम्म 4 महिनासम्म आउँदै गर्दाखेरि विद्यार्थी अझै पनि ब्याक मात्रै हुनुपर्ने, विद्यार्थीले मात्रै गुमाउनु पर्ने, अनि माफियाले फेरि पनि तपाईँको पहिलाको जस्तै गरेर होइन सरकारलाई अथवा तपाईँको देशका सबै निकायहरूलाई आफ्नो मातहतमा राखेर अनि त्यसलाई कब्जा गरेर होइन उनीहरूले आफ्नो अनुकूलतामा मात्रै निर्णयहरू गराउने अथवा गरिएका निर्णयलाई उल्लङ्घन गर्ने त्यता जाने हो भने होइन हामी चुप लागेर बस्ने या राज्यले गरेको निर्णय हो भनेर होइन हातमा दही जमाएर बस्ने त्यो पक्षमा छैनौँ। होइन हामी यो देख्नका लागि अथवा यो सुन्नका लागि अथवा माफियाबाट फेरि पनि हेपिनका लागि आन्दोलन गरिए आन्दोलन होइन यो। अनि कुनै पनि हालतमा हामीले निष्कर्षमा पुर्याउँछौँ भनेर यसलाई भनेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यसलाई कुनै पनि हालतमा निष्कर्षमा पुर्याएर देखाउँछौँ र यो छोड्छौँ, किनकि यो सही एजेन्डा हो। विद्यार्थीहरू शोषित भएका छन्, उत्पीडनमा परेका छन्, पीडित भएका छन्। त्यस कारणले गर्दाखेरि त्यो पीडा, त्यो शोषणलाई हामीहरूले यो पटक सम्बोधन गराएर छाड्छौँ। यो पटक हामीहरू यो दुःख, यो कष्ट फेरि पनि अर्को हाम्रो पिँढीले, हाम्रा भाइ बहिनीहरूले नगर्ने गरी तपाईँको एउटा समाधानको बाटोमा लगेर छाड्छौँ भन्ने एउटा प्रणसहित आजको भेटघाट गर्दाखेरि होइन अब सम्बन्धित निकायका मन्त्रीज्यूहरू अथवा अन्य माननीयहरूबाट पनि त्यो किसिमको आश्वासन पाइएछ। अनि चाँडै नै तपाईँको सायद यो 20 या 21 गतेसम्ममा त्यो चिकित्सा शिक्षा आयोगले तपाईँको एउटा किसिमको निर्णय गर्ने र त्यसले चाहिँ तपाईँको तेस्रो र चौथो वर्षको जुन फिर्ताको कुरा छ त्यसलाई हल गर्ने भन्ने उहाँहरूले विषयहरू राख्नु भएको थियो। यसमा हामी निकै नै आशावादी छौँ र हामीहरूले चाहेको कुरा पनि यही हो। चितवन मेडिकल कलेजमा होइन हामीहरूले अरू सबैतिर तपाईँलाई लागेको विषय सबैतिर आन्दोलन सकियो, हल भइसक्यो, सिएमसीमा किन भएन? साँच्चै के तपाईँको बाहिरबाट भने जस्तै चितवन मेडिकल कलेजमा राजनीति भइरहेको कि त्यहाँ विभिन्न तपाईँको आइडियोलोजीको फाइट भइरहेको कि त्यहाँ होइन सरकार र अथवा तपाईँहरूले बुझ्ने गरी अथवा अन्य बाहिरबाट हेर्ने गरी भन्दाखेरि होइन त्यहाँनिर तपाईँको हामीले होइन अर्को तपाईँको अर्को किसिमले सोचिराख्दाखेरि होइन त्यो अर्को सरकारसँग फरक ढङ्गले त्यहाँको मुठभेड हो कि यो, सरकारसँग फरक किसिमको तपाईँको यो अर्को खालको आन्दोलन हो कि यो भन्ने तपाईँहरूलाई पनि पर्या हुनसक्छ। तर विषय त्यसो होइन। विषय के हो भन्दाखेरि चितवन मेडिकल कलेज आन्दोलनको ढुकढुकी हो। चितवन मेडिकल कलेजका विद्यार्थीहरू यो आन्दोलनका सही सच्चा तपाईँको सैनिकहरू हुन्। चितवन मेडिकल कलेजका अभिभावकहरू यो आन्दोलनका सही सञ्चारहरू हुन्। उनीहरू सही तरिकाले आजसम्म यहाँ आइपुगेका छन्। त्यस कारणले अनि उनीहरूलाई छोड्ने, उनीहरूलाई लत्याउने, उनीहरूलाई धोका दिने अथवा उनीहरूलाई षड्यन्त्रमा पार्ने त्यो सोच्न पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि अन्य मेडिकल कलेजहरूमा माफियाले विद्यार्थीलाई षड्यन्त्रमा पारे पनि, उनीहरूलाई जालझेल गरेर फसाए पनि होइन तपाईँको आन्दोलनमा आउने विद्यार्थीलाई मात्रै हामी गर्छौँ, अरूलाई त तपाईँ आन्दोलनमा आएन उनीहरूलाई चाहिँदा पनि चाहिँदैन भन्ने जस्ता कुतर्क गरेर विद्यार्थीहरूलाई जालझेल गरे पनि चितवन मेडिकल कलेजमा हामी यो हुन दिँदैनौँ। होइन हामी यो षड्यन्त्रमा पर्नेवाला छैनौँ। हामीहरूले को विद्यार्थीले कति पैसा पाउने अथवा कसको भागमा कति पर्ने भन्ने कुरा मात्र होइन, देशको नीतिलाई होइन यहाँ बनेका शिक्षा नीतिलाई, यहाँ बनेका स्वास्थ्य नीतिलाई सही ढङ्गले न्यायिक हिसाबले कसरी इम्प्लिमेन्ट गर्ने भन्ने पनि यो लडाइँ भएको कारणले गर्दाखेरि जबसम्म देशले राज्यले बनाएका निर्णयहरू, गरेका निर्णय, बनाएका नीतिहरू जबसम्म लागू हुँदैनन्, जबसम्म तिनीहरू अक्षरशः पालना हुँदैनन्, तबसम्म माफियाका विरुद्धमा हामी अहोरात्र तपाईँको यो सङ्घर्ष अगाडि बढाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी चितवन मेडिकल कलेजमा जबसम्म तेस्रो वर्ष र चौथो वर्ष र अन्य 6वटा पारामेडिसिनहरू अनि BSc nursing, BNS, BMLT, BPH, BMIT, B pharmacy लगायत सबैको अतिरिक्त शुल्क फिर्ता आउँदैन तबसम्म चितवन मेडिकल कलेजमा आन्दोलन रोकिँदैन। आन्दोलनका स्वरूपहरू फेरिएलान्, आन्दोलन सङ्घर्षका तपाईँका रूपहरू बदलिएलान् होइन, तर सङ्घर्ष जारी रहन्छ। यो तपाईँहरूले अथवा बाहिरबाट प्रचार गरिए यसरी होइन, उनीहरूले तपाईँको बाहिर झुटो जुन प्रचार गरिरहेछन् अहिले यो राजनीति हो, यो तपाईँको विद्यार्थीहरूलाई जुदा अथवा विद्यार्थीहरूलाई कुनै पनि त्यो प्रभाव नगरेर अनि एकहोरो सङ्घर्ष गरेर हामीले दिँदाखेरि पनि उनीहरू लिन आएका छैन भन्ने जुन सिएमसीले भनिरहेछ अथवा त्यहाँका माफियाहरूले भनिरहेछन् त्यो सरासर झुटो। विद्यार्थीहरू अथवा विद्यार्थी अभिभावकहरू त्यहाँ जानु भएको छ अनि उहाँहरूले ल कहाँ हो, कति रुपियाँ तपाईँहरूले फिर्ता गर्नुपर्ने त्यो दिनुहोस्, हामीहरूलाई आएर कुराकानी गर्नुहोस् भनेर अभिभावक जाँदाखेरि त्यहाँ कुनै रेस्पोन्स गरिरहेको छैन, कोहीले पनि त्यहाँ भेट्न मानिरहेको छैन। त्यस कारणले गर्दाखेरि होइन आज हामी फेरि पनि त्यो षड्यन्त्रलाई चिर्नका लागि, त्यो भ्रमलाई चिर्नको लागि होइन आज तपाईँका यो रिपोर्टर्स क्लबमा आएर होइन पत्रकार साथीहरूको अगाडि उभिएर अहिलेसम्म भएका घटनाक्रमलाई भन्नुपर्छ होइन के कस्ता षड्यन्त्रहरू भएका छन् यसलाई हामीले चिर्नुपर्छ र सही कुरा चाहिँ जनताका माझमा पुर्याउनुपर्छ भनेर यहाँसम्म आएका छौँ। होइन अर्को भनेको चाहिँ तपाईँको विभिन्न किसिमका षड्यन्त्रहरू तपाईँले देख्नु भएको थियो होइन। चितवन मेडिकल कलेजमा तपाईँले थाहा पनि पाउनुभयो होला होइन, अघि यहाँ धेरै साथीहरू राखिसक्नु पनि भएको छ बन्दुकको कुराहरू होइन। अनाहकमा तपाईँको त्यहाँ बन्दुक छिराइएको छ होइन। तपाईँको एउटा कस्तो अचम्म लाग्ने विषय के होइन, तपाईँ माफियाहरूलाई केसम्म लाग्न थालेछ भन्दाखेरि होइन बन्दुक, बम, गोली होइन, डाङडाङ डुङडुङ होइन यताउता भनेको कुरा चाहिँ होइन मजाक हो यो होइन, पैसा भएकाले गरिहाल्नुपर्छ अन्त पैसा भएकाले गर्दाखेरि केही पनि फरक पर्दैन अनि उनीहरूलाई यो कुरा मजाक लागेको छ क्या। अनि यो यति सिरियस कुरा, अनि यति तपाईँको जघन्य कुरा, अनि यति डरलाग्दो कुरा उनीहरूले जुन हिसाबले मजाकमा लिएका छन् अनि यो सही होइन, अनि यो सही होइन। राज्यले पनि जुन हिसाबले अनि तपाईँको यसलाई ढाकछोप गर्न खोजेको छ, जुन हिसाबले राज्यले यसलाई दबाउन खोजेको छ, लुकाउन खोजेको छ, त्यो पनि सही होइन। चितवन मेडिकल कलेजभित्र अनि हतियार छिर्दै गर्दाखेरि त्यहाँका सिसी क्यामेराहरू कहाँ गए, किन हटाइयो? चितवन मेडिकल कलेजले त्यो सिसी क्यामेरा किन हटायो? अनि तपाईँको पछि भनेको छ नि त, दामबहादुर मल्ल त्यहाँका एसपीले पनि भन्नुभएको छ अनि तपाईँको त्यो सिसी क्यामेराहरू हटाइएको छ, यो हेर्दै गर्दाखेरि त अनि कलेज प्रशासन आफैले राखेको हो क्या यो गन भनेर उहाँले पछि बोल्न बाध्य हुनुभएको छ पत्रकार साथीहरूले त्यसले भगाभग लाग्न थालेपछि होइन। हामीहरूलाई चाहिँ होइन हामी गएको 15 मिनटमा भित्र बन्दुक लिएर राखिदिने अनि त्यो बन्दुक हाम्रो यो भन्ने यसरी तर्कहरू गर्ने, त्यो हिसाबले कुराकानी गर्ने जुन चितवन मेडिकल कलेजको षड्यन्त्र छ यसलाई उनीहरूले एक न एक दिन फेस गर्नुपर्छ। अनि यस्ता किसिमका षड्यन्त्र गर्ने षड्यन्त्रकारी माफियाहरू अनि यस्ता दलालहरू, यस्ता गुन्डाहरूले साँच्चै तपाईँको हतियारलाई फेस गर्नुपर्छ। यिनीहरूले सही हतियारलाई यिनीहरूले फेस गर्नुपर्छ, त्यो क्रान्तिकारी हतियारलाई यिनीहरूले फेस गर्नुपर्छ।
अनि त्यो हिसाबले उनीहरूले पैसाले मात्रै किनेर, पैसाले मात्रै किन्न सक्ने हतियार बनाएका छैनन्, अनि पैसाले किन्न नसक्ने हतियार पनि छन् र त्यो बनाएका छन्। त्यस कारणले गर्दाखेरि त्यो किसिमको बन्दुकलाई त्यो किसिमको यिनीहरूले आफ्नो एउटा त्यो राख्नुपर्छ। अनि यिनीहरूले आज षड्यन्त्र गरेर विद्यार्थी सामान्य देखेर सेतो कोट लगाउने विद्यार्थीलाई पैसा छ भन्दैमा जे पनि गर्न पाइन्छ, उनीहरूलाई मार्न पनि पाइन्छ, बन्दुक पनि बनाउन पाइन्छ, बन्दुक भिराएर तपाईँको जबरजस्ती युद्धमा धकाल्न पनि पाइन्छ, उनीहरूलाई भूमिगत गराउन पनि पाइन्छ भन्ने हिसाबले जुन गरेका छन् यो निकै नै बर्बरता हो। यो षड्यन्त्रको निकै नै एउटा तपाईँको डरलाग्दो एउटा जुन षड्यन्त्र छ, यसलाई तपाईँहरूको कारणले गर्दाखेरि, पत्रकार साथीहरूको कारणले गर्दाखेरि आज हामी चिर्न सफल भएका छौँ। र विद्यार्थी साथीहरू, चितवनवासी अन्य हाम्रो अभिभावक अनि त्यहाँका जनसमुदायको कारणले गर्दाखेरि त्यसको सफलतापूर्वक हामीले प्रतिकार गरेका छौँ र त्यसलाई हामीले आम जनताको बिचमा ल्याएर नङ्गाएका छौँ। र फेरि पनि हामीहरू आन्दोलन सङ्घर्षको मोर्चालाई सम्हाल्नका लागि फेरि पनि मैदानमा झरेका छौँ र फेरि पनि तपाईँहरूको बिचमा हामी सङ्घर्षलाई चर्काउने, फेरि पनि जबसम्म हाम्रा मागहरू सम्बोधन हुँदैन तबसम्म यो सङ्घर्षलाई छाड्दैनौँ भन्ने प्रण गर्दै हामीहरू तपाईँका बिचमा आइपुगेका छौँ। होइन, मैले अघि पनि भने होइन, हामीले सुभाष नेम्वाङ र शिक्षा मन्त्रीलाई भेटिसकेका छौँ, उहाँहरूबाट केही आश्वासनहरू पाएका छौँ। तर आश्वासन पाएकै भरमा, उहाँहरूले दिएको वर्डकै भरमा होइन आन्दोलन रोक्ने, यसलाई स्थगित गर्ने या यसलाई छोडेर हामीहरू अर्कोतिर जाने भन्ने हामीहरू कल्पना गर्न सक्दैनौँ। जबसम्म विद्यार्थीहरूको सबै मागहरू सम्बोधन हुँदैनन्, जबसम्म विद्यार्थीहरूले न्याय पाउँदैनन्, तबसम्म यो न्यायको लागि गरिएको सङ्घर्ष रोकिने कुरा हुँदैन। र अर्को कुरा, अहिलेसम्म हामीहरूले जुन सङ्घर्षबाट पाएको कुरा अनि के पायो त तिमीहरूले त 4 महिना गर्दा भन्ने कुराहरू पनि छन्। अनि यसबाट चाहिँ हामीहरूले जुन तपाईँको युसिएमएसमा गएर सङ्घर्षहरू उठाएका थियौँ भैरहवामा, होइन, हामीहरूले नेसनल मेडिकल कलेज वीरगञ्जमा बसरुद्दिनका विरुद्ध सङ्घर्ष गऱ्यौँ। तपाईँहरूकै बिचमा फेरि पनि बसरुद्दिनको ज्यादतीका विरुद्धमा यहीँबाट हामीहरूले बसरुद्दिनका विरुद्ध अनि उसका दादागिरीका विरुद्ध, उनीहरूको षड्यन्त्रका विरुद्ध, उनीहरूको माफिया तपाईँको त्यो गिरीका विरुद्ध हामीले आएर बोल्यौँ, हाम्रा विषयहरू राख्यौँ, तपाईँहरूले त्यसलाई जनताको बिचमा लैदिनु भयो। र बसरुद्दिन एउटा गुन्डा बसरुद्दिन, एउटा षड्यन्त्रकारी माफिया बसरुद्दिनलाई हामीहरूले आम जनताको बिचमा लगेर छताछुल्लो पारिदियौँ र उनीहरूलाई त्यहाँबाट जनताको बिचबाट नाङ्गे झार बनाएर आज त्यो माफिया होइन, त्यो कालको एउटा तपाईँको षड्यन्त्रकारी तपाईँको त्यो गुन्डा अनि तपाईँको माफिया तपाईँको बसरुद्दिनलाई हामीले आज नाङ्गे झार पारेका छौँ। यो कहीँबाट लुकाएर तपाईँ ढाकेर छोपेर लुक्ने कुरा होइन, यो छर्लङ्ग भइसकेको कुरा छ। र अझै पनि हामीहरूले होइन हाम्रा सङ्घर्ष छाडेका छैनौँ र चितवन मेडिकल कलेजमा यहीसँगै होइन तपाईँको पहिलो र दोस्रो वर्षमा अध्ययनरत एमबिबिएस, बिटिएस लगायत अन्य 6वटा संकायका पारामेडिसिनका भाइ बहिनीहरूको सँगै 16वटा तपाईँको ब्याचको चाहिँ पैसा समाजमा जाने भन्ने हामीले एउटा निर्णयसम्म लगभग त्यो निर्णय हुनेसम्म हामीले पुऱ्याएका छौँ। र हाम्रो कुरा यो मात्रै होइन, पहिलो दोस्रोको गराएर तेस्रो चौथोको नगराउने अथवा यसको गराउने त्यसको नगराउने भन्ने विषय होइन। हामीले भनेको कुरा न्यायको लडाइँमा सबैले न्याय पाउनुपर्छ, अनि कसले कति रुपियाँ पाउने, कसको भागमा कति पर्ने भन्ने कुरा नै होइन यो। त्यस कारणले सम्पूर्ण विद्यार्थीहरूले होइन न्याय पाउनुपर्छ भन्ने कुरा हो। र त्यसै गरी अहिले चाहिँ हामीहरूले आन्तरिक हिसाबले केही डेन्टल सेक्टरमा पनि हामीहरूले हाम्रा मागहरू उठाएका थियौँ सिएमसीमा, र त्यो पुरा भएका छन्। जस्तो विद्यार्थीहरूले होइन डेन्टलका विद्यार्थीहरू त्यहाँ उपचार गर्दाखेरि पाउने छुटहरू, नर्सिङका विद्यार्थी, एमबिबिएसका विद्यार्थीहरूले अथवा अन्य पारामेडिसिनका विद्यार्थीहरूले पहिला कुनै पनि त्यो छुटहरू हुँदैन थियो होइन। हामीहरूले त्यहाँ अहिले 75%हरू छुटको विषयहरू बनाइएको छ। अनि डेन्टल मेडिकल कलेजहरूमा तपाईँहरूलाई थाहा हुँदैन होइन, विद्यार्थी आफूले आफूले प्र्याक्टिस गर्नुपर्ने विद्यार्थी आफै खोज्न जानुपर्छ कि कति तपाईँको यति लाज लाग्दो कुरा छ हेर्नुहोस् मेडिकल कलेजहरूमा होइन, विद्यार्थी पढ्छ कि तपाईँको बिरामी खोज्न हिँड्छ होइन, तपाईँको विद्यार्थी पढ्छ ऊ इक्जामको लागि तयारी गर्छ कि इक्जामको दिन होइन आफूले तपाईँको त्यो डेमोन्स्ट्रेसन गर्नुपर्ने बिरामी खोज्न हिँड्छ। अनि यस्ता जुन कुराहरू छन् यसको विषयमा छलफल गरेका थियौँ र चितवन मेडिकल कलेजमा होइन आन्दोलनकै बलबाट हामीहरूले त्यो कुरालाई पनि स्थापित गर्न सफल भएका छौँ। र विद्यार्थीहरूले इक्जामका दिनमा अनि गएर बिरामी खोज्नुपर्ने जुन एउटा तपाईँको टर्चर थियो, तनाव थियो, अनि यसलाई चाहिँ हामीले हल गरेका छौँ। र अर्को कुरा बोर्ड इक्जाम, विद्यार्थीहरूले बोर्ड इक्जाम लगालग बहिष्कार गर्दै आउनु भएको छ होइन। यो अहिलेका जुन डिन छन् जगदीश चन्द्र अग्रवाल होइन, उनी इतिहासकै सबभन्दा नालायक, सबभन्दा कलङ्कित र सबभन्दा तपाईँको होइन असफल डिन हुन्। उनले गर्दाखेरि नै अहिलेसम्मको जुन विद्यार्थी आन्दोलनमा जुन किसिमको एउटा तनाव, एउटा मानसिक तनाव, एउटा स्थिति पैदा भयो, यो अहिलेकै डिन जगदीश चन्द्र अग्रवालकै कारणले हो। र उनकै कारणले अझै पनि विद्यार्थीहरू अर्को तपाईँको एउटा तनावमा जाने होइन, अर्को किसिमको एउटा टर्चर भोग्नुपर्ने स्थिति बनाएको छ। तर कुरा के होइन भन्दाखेरि होइन, यो लडाइँमा जगदीश चन्द्र अग्रवालले साथ दिन्छन् भने ठिक छ, तर होइन भने होइन उनी माफियासँग मिलेर होइन माफियाको डरले अथवा माफियाको प्रलोभनले होइन विद्यार्थीका विरुद्धमा आउँछु भन्ने सोच्छन् भने त्यो सम्भव छैन।
हैन राज्यका विरुद्धमा राज्यले गरेका गलत निर्णयका अनि गलत नीतिका विरुद्धमा लड्ने तपाईँको हैसियत राख्ने त्यो अठोट गरेका विद्यार्थीहरू हैन डिनले निकालेका विद्यार्थीलाई प्रेसर दिनका लागि डिनले निकाल्ने ती इक्जामका सेड्युलहरू हिजो पनि बहिष्कार गरिएका हुन्, आज पनि हुन्छन् र भोलि पनि हुनेछन्। जबसम्म हाम्रो यो न्यायिक आन्दोलन, न्यायिक सङ्घर्ष हैन तपाईँ न्यायपूर्ण तरिकाले सकिँदैन या सम्बोधन गरिँदैन, तबसम्म डिनले गर्ने अथवा डिनले गरेका प्रलोभन या डरमा परेर गरेका हरेक किसिमका त्यस्ता मानसिक तनाव दिने कार्यहरू हामी खारेज गर्छौँ। हिजो पनि गरेका थियौँ र अझै पनि गर्छौँ। त्यस कारणले बोर्ड इक्जाम आउने जुन कुराहरू छ अनि यो कुरामा साँच्चै डिन अझै पनि उहाँ सुध्रिन चाहनुहुन्छ होइन, उहाँले साँच्चै हिजो कुरालाई मैले गलतै गरेको थिएँ भन्ने उहाँलाई रियलाइज भएको छ भने होइन, भोलि आउने इक्जाम जबसम्म विद्यार्थीहरूको यो आन्दोलन, जबसम्म विद्यार्थीका यी मागहरू सम्बोधन हुँदैनन् तबसम्म उहाँ विद्यार्थीसँगै रहनुपर्छ। विद्यार्थीले गरेको आन्दोलनमा उहाँले साथ समर्थन देखाउनुपर्छ र विद्यार्थीहरूलाई इक्जामको सेड्युल देखाएर होइन त त्यो डर देखाउने, त्यो किसिमको मानसिक तनाव दिने होइन कि होइन विद्यार्थीहरूलाई होइन त यो खालको हाम्रो जुन मागहरू छन्, विद्यार्थीका जुन अन्यायहरू भएको छ त्यहाँ, त्यसलाई समाधान गर्नेतिर लैजाने र त्यो सबै सकिसके पछाडि मात्रै बोर्ड इक्जामहरू चाहिँ उहाँले ल्याएर आउने, बोर्डको सेड्युलहरू ल्याएर आउने भन्ने हाम्रो कुरा छ। यदि उहाँले त्यो ल्याइहाल्नु भयो भने पनि त्यो फेरि पनि ती बहिष्कृत हुनेछन् र फेरि पनि डिनले आफ्ना ती पुराना भुलहरूलाई नसच्याउने भने उहाँ फेरि पनि असफल हुनुहुन्छ र उहाँ कलङ्कित हुनुहुनेछ। सँगै अहिले जुन हामीलाई एउटा आरोप लगाएछ कि चितवन मेडिकल कलेजमा राजनीति भइरहेछ, अनि त्यहाँ अझ अर्को ढङ्गले भन्ने हो भने अनि त्यहाँ विप्लवका छोराहरू पढ्ने होइन उनीहरूका साथीहरूले अथवा त्यो टिमले गरेको जुन तपाईँको यो आन्दोलन छ अनि यसलाई चाहिँ अनि यो सही छैन, अनि यो चाहिँ तपाईँको राज्यसँग एकदम सिधा टसल गर्नका लागि, राज्यसँग सिधा तपाईँको एउटा सङ्घर्षमा जानका लागि चाहिँ उनीहरूले एउटा योजनाबद्ध ढङ्गले गरेका हुन् अनि उनीहरूको माथि निर्णय गरिन्छ र तल्ला त्यसलाई एकदम हुबहु कार्यान्वयन गरिन्छ, त्यो खालको एउटा टिम छ त्यहाँ र त्यसले चाहिँ यो खालको सबै गतिविधिहरू गरिरहेछ भन्ने जुन एउटा आरोप छ, यसलाई हामी यही पत्रकार सम्मेलन मार्फत अनि यो पत्रकार भेटघाट मार्फत हामी यसलाई खण्डन गर्न चाहन्छौँ। विषय त्यो होइन। विषय के हो भन्दाखेरि होइन विप्लवको छोराले गर्ने या नगर्ने भन्ने कुरा होइन क्या। अनि यहाँनिर हामीले पहिल्यैबाट भनिरहेको छौँ त, राष्ट्रपतिका छोराछोरीलाई लिएर आउनुहोस् न, अनि गृहमन्त्रीका छोराछोरीलाई लिएर आउनुहोस् न, तपाईँको यहाँको अन्य मन्त्रीका छोराछोरीलाई लिएर आउनुहोस् न, अनि यहाँका आइजिपी अनि यहाँका प्रधान सेनापतिका छोराछोरीलाई लिएर आउनुहोस् न, उहाँहरूले गरे भयो नि त। अनि हामी किन तपाईँको यत्रो पढाइ बर्बाद गरेर अनि यो खालको गर्नुपर्ने भने कि किन बन्दुकको षड्यन्त्रको डरमा, बन्दुकको तपाईँको अर्को डरलाग्दो षड्यन्त्रमा परेर अनि हामी किन तपाईँको अर्को खालको मोर्चामा जान बाध्य हुनुपर्ने, अनि हामीहरू किन तपाईँको यत्रो डरलाग्दो परिस्थितिबाट गुज्रिनुपर्ने? होइन अहिले सरकारमै भएका नेताका छोराछोरी कहाँ छन् भने के अहिले सरकारमा भएका मन्त्रीका छोराछोरी कहाँ छन्, के गर्दैछन् उनीहरू, कहाँ कस्तो खालको सेटिङमा बसिरहेका छन् उनीहरू, को माफियासँग बसिरहेका छन् उनीहरू, कुन देशको भ्रमण गर्दैछन् उनीहरू, अनि हामीलाई उनीहरूले तपाईँको आरोप लगाउने, अनि उनीहरूले चाहिँ अहिले आएर विप्लवको छोराले यो गरे त्यो गरे र चितवन मेडिकल कलेजका सबै विद्यार्थी अभिभावकहरू विप्लवका मान्छेहरू हुन्, यो किसिमको आरोप लगाउने, त्यो पनि सरकारकै मान्छेहरूबाट, त्यो पनि मन्त्रालयकै तपाईँका आधिकारिक व्यक्तिहरूबाट। अनि यो हामीहरूले गम्भीरताका साथ खण्डन गर्न चाहन्छौँ र त्यो आरोप उहाँहरूलाई फिर्ता लिनका लागि अनुरोध पनि गर्न चाहन्छौँ। कुरा त्यसो होइन, होइन गलत भएको छ, होइन काहीँ तपाईँको षड्यन्त्रहरू भएको छन्, अन्यायहरू भएको छन्, शोषणहरू भएको छन्, त्यसको विरुद्धमा त बोल्नु पऱ्यो नि त। अझ सरकार आफै बोल्नु पऱ्यो, सकिँदैन छोराछोरीलाई सिकाउनु पऱ्यो नि त उनीहरूले। अहिलेका मन्त्रीहरूले आफ्नो छोरालाई सिकाउनु पर्दैन। यो कस्तो भन्दाखेरि तपाईँले एउटा यो हुन त सामान्य विषय जस्तो पनि हो, अनि तर निकै नै यो एकदम धेरै नै तनाव दिने गरी आउन थालेपछि यसलाई पनि चिर्न एउटा हामी बाध्य भएको छौँ क्या अहिले। अनि जहाँ गयो तपाईँको अर्को खालको अर्को खालको कुराहरू गर्दै हिँडेको छ, अनि उहाँलाई लाज लाग्नुपर्ने कुरा हो कि हामीहरूलाई व्यक्तिगत हिसाबले गर्नु पनि केही पनि छैन नि त्यहाँ त। सक्नुहुन्छ उहाँले पनि समाधान गर्दै हुन्थ्यो, सक्नुहुन्न आन्दोलनमा आए हुन्छ, त्यतिले पनि भएन भने अनि के गर्न सकिन्छ, न्यूनतम कति सकिन्छ त्यो गर्नुको साटो अनि विद्यार्थीलाई यो ब्लेम गर्ने त्यो ब्लेम गर्ने, कहिले हतियार भिराएको छ, होइन कहिले कसको कार्यकर्ता भनेको छ, कहिले कसको छोरा भनेको छ, कहिले कसको टिम भनेको छ, अनि यो नगर्न पनि हामी आग्रह गर्न चाहन्छौँ। अनि त्यस कारणले गर्दाखेरि यी सबै खालका षड्यन्त्रहरू, यी सबै खालका तपाईँका डरलाग्दा यस्ता शोषण उत्पीडनका विरुद्ध हामी अझ पनि सङ्घर्षरत छौँ। भोलि पनि यो सङ्घर्ष हामीले छाड्ने छैनौँ। तपाईँहरूले साथ समर्थन गरिराख्नुहोस्। हिजो पनि गर्नुभएको छ, होइन हिजो पनि गर्नुभएकै थियो, होइन आज पनि गर्नुभएको छ, होइन भोलि पनि गर्नुहुनेछ भन्ने हामीलाई एउटा आशा पनि छ, भरोसा पनि छ तपाईँहरूप्रति। किनकि सायद मिडियाले तपाईँको यत्रो लामो समयसम्म हामीलाई साथ नदिएको भए होइन हाम्रो आन्दोलन यो हाइटसम्म आउनेवाला थिएन। तपाईँहरूले यति धेरै दुःख नगरिदिएको भए होइन त यति धेरै रिसर्च नै गर्नुभएको छ नि तपाईँहरूले पनि, होइन मेडिकल क्षेत्रमा यो टेक्निकल कुराहरू लेख्ने भने सामान्य कुरा होइन नि त। अनि तपाईँले पनि अध्ययन गर्नुभएको छ, अनि भक्काभक् कुराहरू लेखिराख्नु भएको छ, अनि यति गर्दाखेरि मात्रै यो सम्भव भएको छ।
अनि यो अझै पनि यसलाई अझ सकिया छैन, यसलाई अझै पनि अगाडि बढाउनु पर्नेछ। अनि तपाईँ हामी सबैले होइन हाम्रा राउटेका, हाम्रा रोल्पाका ती मगरहरू होइन, हाम्रा त्यो दूर दराजले हुम्ला जुम्लाका होइन, हाम्रा आम तपाईँको दलितहरूले होइन, हाम्रो तराईका तपाईँ राम सदा खम्ती मुसरहरूले पनि डाक्टर पढ्ने गरी होइन हामीले यसलाई मिलाउनु पर्ने हुन्छ। यसमा तपाईँहरूको पनि निकै नै एउटा महत्त्वपूर्ण भूमिका छ, रहनेछ भन्ने एउटा हामीले आशा गरेका छौँ। र आजको यो विषयलाई होइन हामी अझै पनि सङ्घर्षमा जाँदैछौँ, तपाईँहरूले साथ दिनुहुनेछ। अनि सङ्घर्षका रूपहरू मैले अघि पनि भने, सङ्घर्ष बन्द हुनेवाला छैन, यसका रूपहरू फरक हुनेछन्। अनि हामी चितवन फर्किएर अनि फेरि पनि ती कार्यक्रम तयार पार्नेछौँ। हामी नियमित सम्पर्कमै रहनेछौँ। तपाईँहरूलाई हामीले गर्ने सङ्घर्ष कार्यक्रमको विषयमा अवगत गराइ नै रहनेछौँ। र फेरि पनि आवश्यक पऱ्यो भने रिपोर्टर्स क्लबमा फेरि आउनेछौँ। तपाईँ हाम्रो भेटघाट फेरि यहीँ हुनेछ।